This is AB Filmy.
सफल व्यक्तित्वको जीवन कथामा चलचित्र बन्ने चलन हलिउड र बलिउडमा थुप्रै रहेको छ। यद्यपि नेपालको उदाहरणलाई हेर्ने हो भने भजन शिरोमणि भक्तराज आचार्यको जीवन कथामा आधारित चलचित्र आचार्य बाहेक अन्य चलचित्रहरू बनेको पाइँदैन। यही क्रममा विश्व शान्तिको कामना गर्दै उल्टो साइकल चलाएर विश्वयात्रामा निस्किएका उदयपुरका वीरेश दाहालको कथामा अब चलचित्र निर्माण हुने भएको छ। चलचित्रको नाम हो उल्टो साइकल। बिग बुद्ध इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा बन्न लागेको चलचित्र उल्टो साइकल चलाएर 63 देश घुमेका वीरेश दाहालको जीवन कथामा आधारित हुनेछ। चलचित्रको निर्माण एनसीसी फ्रान्सकी पूर्व उपाध्यक्ष एवं फ्रान्को नेपाल पाकोफेन संस्थाकी निवर्तमान अध्यक्ष जिता कटवालले गर्न लागेकी हुन्। चलचित्रको निर्देशन भने श्रीराम दाहालले गर्नेछन्। चलचित्रको कथा पटकथा पनि दाहालकै हो। यसअघि लुकामारी चलचित्र निर्देशन गरेका थिए दाहालले। आगामी पुस 27 गतेबाट चलचित्रको छायाङ्कन प्रारम्भ हुने बताइएको छ। नरेन्द्र बराल र विनोद खतिवडा कास्टिङ निर्देशकको रूपमा रहेका छन् भने कलाकार तथा प्राविधिकको टोली भने छनौट हुन बाँकी छ। निर्देशक दाहालले करिब 7 वर्षको अध्ययन र अनुसन्धानपछि चलचित्रको स्क्रिप्ट तयार पारेको बताएका छन्। उल्टो साइकल यात्रीले भोगेको दुःख सुख र उनले देश विदेशमा दिन खोजेको सन्देशलाई चलचित्र मार्फत उठान गर्न लागि छ। चलचित्रका नायक वीरेश दाहालले उल्टो साइकल यात्राको क्रममा आफूले भोगेका अनुभूतिहरू चलचित्रले समेट्ने बताएका छन्। विश्व शान्ति, मानव भाइचारा र नेपाली पहिचानका लागि भन्ने नाराका साथमा उनी विगत 12 वर्षदेखि विश्व साइकल यात्रामा निस्किएका हुन्। 151 देश घुम्ने लक्ष्यका साथ विश्व साइकल यात्रामा निस्किएका दाहालले 7 वर्षमा उल्टो साइकल चलाएर 63 देश घुमिसकेका छन्। साइकल यात्राको क्रममा दाहाल अहिले अमेरिकामा रहेका छन्। उल्टो साइकल यात्री वीरेश दाहालको जीवन कथामा बन्न लागेको चलचित्र उल्टो साइकलको केही दिन अघि राजधानीमा एक कार्यक्रमका बीच घोषणा गरिएको थियो। कार्यक्रमको घोषणामा देखिएका केही दृश्यहरू यति बेला हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
प्रवासमा रहेका 78 देशमा हामीले सर्कुलर गर्नेछौँ।
फिल्मको घोषणा समारोह गरेका छौँ।
तपाईँको
यस घोषणा समारोहमा यहाँहरूको गरिमाया उपस्थितिको लागि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र म एउटा अब किन म फिल्म बनाउँदैछु भन्ने कुरामा एउटा सानो जानकारी दिन चाहन्छु। जसरी वीरेश भाइ 165 देश घुमेर फ्रान्स आउनुभयो। फ्रान्स आउँदाखेरि उहाँले धेरै दुःख सुखका कुराहरू मसँग चाहिँ सेयरिङ गर्नुभयो। त्यो सेयरिङबाट म धेरै प्रभावित भएँ उहाँ भाइलाई। र म यो पनि भन्न चाहन्छु कि एउटा गरिब फ्यामिलीमा जन्मेर भाइले जुन एउटा हिम्मत गर्नुभएको छ, जुन एउटा साहस गर्नुभएको छ, त्यो साहसलाई मैले चाहिँ उहाँलाई एकदम सहयोग गर्ने एउटा मैले भित्रबाट अठोट गरेँ। किनकि मान्छेले गर्न चाह्यो भने चाहे त्यो जुनसुकै फ्यामिलीमा जन्मियोस्, जस्तोसुकै कन्डिसनमा जन्मियोस्, तर मान्छेले दृढ एउटा विश्वास गर्यो भने जुनसुकै उसमा हामी आफ्नो उसमा पुग्न सक्छौँ भन्ने कुरा मलाई एकदमै महसुस भयो भाइबाट। जस्तो भाइको एउटा जुन एउटा साहसिक कार्यक्रमहरू, साहसको एउटा कदमको उसलाई मैले धेरै नै गर्न खोजेको हो। र भाइले जुन एउटा भन्नुभयो नि, हामी वास्तवमा अहिले नेपाली भन्छौँ, नेपाल भन्छौँ, जहाँ कि हामी महाकाली एउटा हाम्रो महाकाली हाम्रो नेपालभित्र पर्छ। नेपालमा जाँदासम्म पनि हाम्रो नेपालीको राष्ट्रियताप्रति किन प्रश्न उठ्छ? हाम्रो राष्ट्रिय कहाँ छ, हाम्रो राष्ट्र कहाँ छ, हामीले कसरी यो राष्ट्र र राष्ट्रियतालाई जोगाउने भन्ने एउटा भाव सहितको एउटा फिल्मको लागि हामी अगाडि बढिरहेका छौँ। यस फिल्मले पक्कै पनि आउने हाम्रो जेनेरेसनहरूलाई धेरै कुराहरू सिकाउनेछ भन्ने कुरा मैले एकदम ठुलो विश्वास लिएको छु यस फिल्मबाट। किनकि हामीमा अब अहिले राष्ट्रियताहरू पनि धेरै हराउन थालिसकेको छ। यो फिल्मबाट हामीमा एउटा राष्ट्रिय भावना जागोस्, राष्ट्रियताप्रति हामी सबैले आफ्नो सद्भावनाहरू जोगाउँदै जाउँ भन्ने एउटा राष्ट्र भावनाको हिसाबले यो सिनेमाको निर्माणको लागि हामी लागिरहेका छौँ। र यस सिनेमाबाट हामीले अब ठिकै छ, अब जसले पनि लगानी गर्छ, लगानी त जसले पनि प्रफिट गर्नैको लागि गरेको हुन्छ, तर पनि भोलि प्रफिट नभएको खण्डमा आजका निर्माताहरूमा त सुसाइड गर्ने कन्डिसनहरू छैन, होइन? अब सुसाइड गरिँदैन पनि, त्यो कन्डिसन गइसकेको छ पहिलेको। अहिलेको हाम्रो युगमा, अहिलेको कन्डिसनमा हाम्रो सिनेमाहरूले धेरै मार्केटहरू लिइसकेका छन्, राम्रा राम्रा प्रवृत्तिहरू आइसकेका छन्। हामीले चाहिँ यही प्रवृत्ति अपनाएर धेरै नै राम्रो टेक्नोलोजी युजहरू गरेर सिनेमालाई राम्रो मार्केटमा ल्याउने पनि हाम्रो उद्देश्यहरू छ। सर्वप्रथम त मेरो प्रेस भाइको जुन एउटा कदम छ, जुन कदमबाट हामी राष्ट्रियप्रतिको जुन भावना छ त्यो भावनालाई नै कसरी अगाडि बढ्न सक्छौँ, बढाउन सक्छौँ भन्ने नै एउटा सम्पूर्ण व्यवस्थित तरिकाले चाहिँ हामीले यसलाई एउटा समर्पित तरिकाले एउटा सिनेमा बनाउन लागिरहेका छौँ। र जहाँ आज यहाँ तपाईँहरू सबैजनाको गरिमा उपस्थिति छ र भोलि पनि हामीलाई यही किसिमको साथ र सहयोग पाउनेछौँ भन्ने कुरा आशा राख्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मैले आफ्नो कलाकारिताको यात्रा 2058 सालबाट सुरुवात गरेको थिएँ। मैले रङ्गमञ्चबाट आफ्नो यात्रालाई अगाडि ल्याएको थिएँ र पहिलो नाटकमा मैले 300 रुपियाँ पाएर अवार्ड जितेको थिएँ युनिसेफको नाटकमा, युनिसेफले दिएको प्रोजेक्टमा। र त्यस पश्चात मलाई कलाकारितातर्फ आफूलाई भित्रबाट इन्ट्रेस्ट लाग्दै आयो र म आफू यो फिल्डमा जम्दै गएँ र हालसम्म 93वटा नाटक चाहिँ मैले स्टेज नाटक, कचहरी नाटक, त्यसपछि सडक नाटक गरेर मैले 93वटा चाहिँ मैले आफूले डाइरेक्सन पनि गरिसकेको छु र खेली पनि सकेको छु। र यो विषयमा एउटा कलाकारिताको पाटोमा म आफूलाई यसरी ल्याएँ र श्रीरामजीले भन्नुभयो, म स्क्रिप्ट तयार गर्छु भन्नुभयो। हुन्छ गर्नुहोस् भने। उहाँको नानी आज 7 वर्षको भइसक्यो होला, त्यतिखेर जन्मेको पनि थिएन सायद। आज स्क्रिप्ट भर्खर फाइनल गरेर आज हामी उल्टो साइकल जन्माउन सफल भएका छौँ। यसमा विशेष धन्यवाद दिन चाहन्छु जो चाहिँ हाम्रो एनआरएनसँग रिलेटिभ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, जहाँ चाहिँ म फ्रान्स साइकल लिएर जाँदाखेरि दिदीको घरमा बसेको थिएँ, खाएको थिएँ र दिदीसँग केही कुराहरू भएको थियो। त्यो बेलामा दिदीलाई मेरो कुराले कता कता छोएछ र आदरणीय दिदी जिता दिदीले चाहिँ उल्टो साइकलको लागि चाहिँ निर्माताको रूपमा आफूलाई उभ्याउनु भएछ। दिदीलाई न्यानो अभिवादन भन्न चाहन्छु हृदयबाट।